अब कांग्रेस एमाले मिलेर सरकार बनाउने, केपी शर्मा ओली प्रधानमन्त्री बन्ने, अनि तपाईँको पार्टी चाहिँ के गर्ने?
मुख्यतः अब यो नेपालको अहिलेको संसदको पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर अब सरकार बनाउने स्थिति भएपछि त्यहाँ बहुमतको कुनै विषय रहेन र अहिलेको परिस्थिति जसरी अगाडि बढ्यो हैन, त्यसमा अब हाम्रो दलका श्रद्धेय अध्यक्षले अब यसलाई समर्थन गर्ने, अब यो जुन नयाँ गठबन्धन बन्दैछ त्यसलाई समर्थन गरेर जाने भन्ने कुरो भएको छ। अब अहिले मुलुकमा जुन प्रकारको एउटा निराशा छ, जुन प्रकारको अस्थिरता, जुन प्रकारको अविश्वासबाट मुलुक गुज्रिरहेको छ, अब यो स्थितिमा जसरी हुन त यो संसदीय लोकतन्त्रको लागि प्रमुख दलहरू खास गरी पहिलो र दोस्रो दल मिलेर सरकार बिरलै बनाउँछ अन्य मुलुकमा, तर नेपाली राजनीतिको जुन प्रकारको नियति, जुन प्रकारको हाम्रो विगत भोगाइरह्यो, जसको कारणले दुईटा दल मिल्न बाध्य भयो, त्यसमा जसपा नेपालको पनि समर्थन छ भन्ने कुरा हाम्रो अध्यक्षले पहिले नै भनिसकेको स्थितिमा हाम्रो
त्यसो भए कांग्रेस एमाले गठबन्धन तपाईँहरू पनि जाने, सहकार्य गर्ने।
निश्चित रूपमा हाम्रो त्यहाँ सहकार्य गर्ने, साथ रहने भन्ने कुरा छ।
अहिलेको अवस्थामा छ नि, अब प्रचण्ड नेतृत्व सरकारले डेलिभरी दिन सकेन, जनताको चाहना पुरा गर्न सकेन, राजनीतिक स्थायित्व भएन भनेर कांग्रेस एमाले मिले। तपाईँलाई थाहा छ, राष्ट्रिय सहमतिको कुरा गरेका छन्, संविधान संशोधनको कुरा गरेका छन्। राष्ट्रिय सहमति सम्भव होला?
अब अहिलेसम्म दुईटा प्रमुख दल होइन, सङ्ख्याको हिसाबले त तपाईँको अब 18वटा सिट होइन तपाईँको प्रतिनिधि सभामा त्यहाँ कम पर्छ र अहिले जुन प्रकारको समर्थन देखिरहेको छु सङ्ख्याको हिसाबले त्यहाँ 2/3 पुग्छ। अब यसलाई राष्ट्रिय सहमतिको स्वरूप दिनको लागि मलाई के लाग्छ भने नेपालको जुन विविधता छ र हिजोको जुन आन्दोलनबाट आएका शक्तिहरू छ त्यसलाई सबैलाई समेटेर लग्यो भने यसले राष्ट्रिय सहमतिको स्वरूप ग्रहण गर्छ भन्ने मलाई लाग्छ। अब अहिले वास्तवमा जुन प्रकारको हाम्रो संविधान निर्माण पश्चात जसरी नेपालको राजनीतिको नियति भनौँ न, जसरी हामी राम्रो गर्न खोज्दा खोज्दै जुन प्रकारको जनतामा निराशा, एक प्रकारको अविश्वास र एक प्रकारको पिपुलमा अब केही हुँदैन, यिनीहरूले केही गर्न सक्दैन, यी नेताहरू सबै खतम भए, यी दलहरू सबै खतम भए, जुन भाष्य निर्माण हुँदै गयो, मलाई लाग्छ यो सबैको लागि चुनौती पनि हो। र जसरी दुईटा प्रमुख दलहरू मिलेर यसमा सबै स्टेक होल्डरहरूलाई सँगै लान सक्यो भने मलाई लाग्छ यो एउटा ठुलो अवसर पनि रूपान्तरण हुन सक्छ। र यसको लागि सबैजनाले अलिकति उदारतापूर्वक अहिले देश र जनताप्रति जिम्मेवार भएर तपाईँको अहिले आफ्ना साना साना स्वार्थहरूमा नअल्झिकन देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्यो भने निश्चित रूपमा यो सम्भव हुन्छ।
होइन, तपाईँले हेर्नु भएको छ देशको राजनीतिमा समस्या छ, जनताहरू ठुलो पीडामा छन्, देशका छ नि ठुला दलहरू मिलेनन्, अब मिल्नुपर्छ राजनीतिक स्थायित्वको लागि भनेर भनिरहँदाखेरि मिले, तर संविधान संशोधनमा जटिलताहरू छ भन्छन्। अब समानुपातिक निर्वाचन प्रणाली हटाउँदाखेरि तपाईँलाई आपत्ति हुन्छ हुँदैन?
अब अहिले जसरी यो मिडियाहरूमा आएको विषय हो, हामीसँग औपचारिक कुरा हुँदा ठ्याक्कै अब यहाँले भने जस्तै कि नेपालमा जुन प्रकारको निराशा छ, जुन प्रकारको अस्थिरता छ होइन, जुन प्रकारको यो बिचमा धोखाधडी भनौँ, एकअर्कालाई छलाउने, एकअर्कालाई झुक्क्याउने जसरी कामहरू भए, यसले गर्दा जनतामा एउटा अविश्वास, एउटा आक्रोश, एउटा निराशा बन्न गयो र समग्रतामा एउटा भाष्य निर्माण हुन गयो कि अब यी दलहरूले केही गरी खाँदैन, त्यसको लागि हामीहरूले बाध्यात्मक स्थितिमा मिल्नु परेको छ र नेपालको राजनीतिलाई अलिकति सुसंस्कृत बनाउनको लागि चाहे त्यो सुशासनका सवालमा हुन्, चाहे पोलिटिकल स्टेबिलिटीका सवालमा हुन्, यसलाई ठिक गर्नको लागि संविधानमा केही कुराहरू संशोधन गरेर जानुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। तर ठ्याक्कै के के संशोधन गर्ने, कसरी संशोधन गर्ने, यसको तपाईँको लङ लास्टिङ प्रभावहरू के के हुन्छ, त्यसको बिना मूल्याङ्कन गरी, त्यसको बिना विवेचना र विमर्श गरिकन अहिले नै यो या त्यो भन्न त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई ऋषिजी।
होइन, निर्वाचन प्रणालीको कुरा गर्दा तपाईँलाई थाहा छैन, तपाईँ त अब मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, मधेस प्रदेशका जनताहरू तयार छन् कि छैनन् समावेशी हटाउनको लागि र निर्वाचन प्रणालीमा छैन आमूल परिवर्तन गर्नुको लागि?
यो गम्भीर विषय यस्ता यस्तो छ, अब यो बाहिर भएको हल्लाको भरमा मलाई लाग्छ त्यहाँ टिका टिप्पणी गर्नु, आफ्नो धारणा निर्माण गर्नु त्यति परिपक्व हुँदैन। जहाँसम्म विषय मैले सुरुमै निवेदन गरेँ कि नेपालको जुन विविधता छ र हामीले वास्तवमा एउटा लामो कालखण्ड पार गरेर जसरी संविधान बनायौँ, त्यो संविधानको मर्म, त्यो संविधानको आत्मा नमर्ने गरी देश र जनताको हितमा हैन कसरी गर्दा योभन्दा बेटर गर्न सकिन्छ, प्रोग्रेसिभ वेमा गर्न सकिन्छ, त्यो चिन्तनबाट, त्यो सोचबाट काम गर्नुपर्छ र त्यसको लागि सबै स्टेक होल्डरहरू, सबै शक्तिहरू तयार हुनुपर्छ। त्यसैले किनभने हामी त अब विगतको कमी कमजोरीबाट, विगतको कहाँ कहाँ त्रुटि हो त्यसबाट पाठ सिकेर अगाडिको बाटो तय गर्ने हो, अगाडिको यात्रा तय गर्ने हो। अनि मात्रै यो पुस्ता, जुन पुस्ता अहिले नेतृत्वमा छ, अनि यो पुस्ताले आफ्नो जीवन जसरी देश र जनतालाई सेवा गर्छु भनेर राजनीतिमा खपाएको छ, उहाँहरूको यो मलाई लाग्छ अन्तिम अवसर पनि हो। यो अन्तिम अवसरलाई उहाँहरूले वास्तवमा भोलिको पुस्ताले उहाँहरूलाई एउटा सम्झना योग्य राम्रो काम गरेर गएको छ भन्ने सम्झिने हो भने अब आफ्ना दलीय स्वार्थ या आफ्ना गुटगत स्वार्थ या आफ्ना व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्यो भने यसले देशलाई पनि फाइदा हुन्छ, देशको दीर्घकालीन असरहरू के के पर्न सक्छ, हामीले गरेको कामबाट मुलुकलाई के कति फाइदा हुन्छ भन्ने कुराको जोखना नगरिकन त्यतिकै एउटा लहरमा या एउटा घटनाबाट प्रभावित भएर मात्रै हामी त्यो निर्णयमा पुग्नु हुँदैन भने हाम्रो ठम्याइ हो। यहाँले भने जस्तै फेरि समावेशी भनेको अहिलेको जुन विविधता छ होइन, त्यो समावेशीको स्पिरिटलाई मर्न दिनु हुँदैन, त्यो त कसैले पनि स्वीकार्न सक्दैन।
होइन, समावेशी बनाउने राष्ट्रिय सभालाई, तर प्रतिनिधि सभा चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित मान्छेहरू मात्रै रहने।
त्यसैले त्यो तपाईँले निर्वाचन प्रणालीको कुरा गर्दै हुनुहुन्छ, त्यो होइन, अब त्यो ठिक छ, त्यो विषय कसरी आउँछ होइन, त्यसमा हामीले इन डिटेल छलफल गर्छौँ होइन, त्यसको दीर्घकालीन असरहरू के के पर्छ, त्यो के गर्दा राम्रो हुन्छ, राम्रो गर्नको लागि हामी पनि तयार छौँ।
हजुर, निर्वाचन प्रणालीको
तर ठ्याक्कै हामी कहाँ एकदम कन्क्रिट रूपमा यो गर्ने भन्ने अस्ति हामी काङ्ग्रेससँग कुरा गर्दा उहाँले अहिले दुईटा पार्टी सरकार बनाउने सहमति भएको छ। त्यसमा पहिलो आलो पालोको विषय छ। पहिलोचोटि नेकपा एमालेको अध्यक्ष होइन पूर्व प्रधानमन्त्री मान्य केपी शर्मा ओलीजीलाई नेतृत्व दिने भन्ने कुरा छ। त्यसपछि अर्को नेतृत्व देउवाजीको हुन्छ। त्यसमा स्थायित्व दिनको लागि र जनताको जुन निराशा छ त्यसलाई चिर्नको लागि केही कुरामा सुधार गरेर जानुपर्ने, संशोधन गरेर जानुपर्ने भन्ने कुरा भएको छ। तर ठ्याक्कै के के कुरामा संशोधन गर्ने, कसरी गर्ने भन्ने कुरामा अहिलेसम्म पनि पूर्ण सहमति नभइसकेको भन्ने कुरा उहाँले हामीलाई भन्नुभयो। त्यसैले विषय के हो भने अब अहिले चाहिँ एकदम हामी प्रारम्भिक चरणमा ठिक छ, अब यो अल्टरनेटिभ जुन गठबन्धन बन्दैछ त्यसलाई समर्थन गरेर जाने हो। त्यसपछि विषयवस्तुहरूमा त्यो आइसकेपछि त्यसपछि हामी औपचारिक रूपमा दलको धारणा, आफ्नो धारणा हामी अगाडि बढाउने हो। त्यसमा हामी पनि सहभागी भएर, एक्टिभ पार्टिसिपेट भएर मुलुकको हितमा हाम्रो बुद्धि विवेक, हाम्रो लयाकतले भ्यासम्म हाम्रो कन्ट्रिब्युसन रहन्छ, त्यसमा हाम्रो सकारात्मक पहल कदमी रहन्छ भन्ने कुरा हाम्रो दलको तर्फबाट अध्यक्षजीले राख्नुभयो।
राजकिशोरजी, अब एउटा प्रश्न छ, जहाँ जाँदै तपाईँले एकदम स्पष्ट रूपमा जवाब दिनुहोस्। तपाईँ राष्ट्र समाधान समितिको चाहिँ सभापति हुनुहुन्छ, तर बिआरआई अगाडि बढाउने नबढाउने भन्ने बारेमा व्यापक रूपमा बहस भइराखेको छ, ऋणमा लिने कि अनुदानमा लिने। र अहिलेको अवस्थामा अब वर्तमान नयाँ सरकार बन्दैछ, केपी शर्मा ओली प्रधानमन्त्री बन्दै हुनुहुन्छ, यो अवस्थामा के होला बिआरआईको अवस्था?
यस्तो छ ऋषिजी, अब मेरो यसमा विषय के हो भने नेपालको जुन प्रकारको भू राजनीति हामी जुन अवस्थामा छौँ र हाम्रो आर्थिक अवस्था जुन अवस्थामा छ, हामी अलिकति यसमा संवेदनशील र गम्भीर हुनुपर्ने हो। मलाई के लाग्छ भने हामी कुनै पनि विषयमा एकदम हल्का ढङ्गले टिका टिप्पणी गरिदिन्छौँ, यो चाहिँ दुर्भाग्यपूर्ण हो, नेपालको हितमा छैन। मैले कुनै पनि मुलुकसँग अब खास गरी हाम्रो जुन अवस्था छ त्यसको सम्बन्धलाई त्यो एउटा विश्वासको आधारमा सञ्चालन गर्नुपर्छ। यहाँले ठ्याक्कै अहिले हाम्रो अर्थतन्त्र एउटा सङ्कुचन, एउटा दबावको अवस्थामा छ। त्यसैले नेपालको अर्थतन्त्रलाई या नेपालको हितमा के के छ पहिले त्यो कुरालाई हामीले आइडेन्टिफाई गर्नुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ। यसमा हामीले धेरै वास्तवमा सम्बन्धलाई कुनै तलमाथि हुन दिनु हुँदैन, तर त्यो सम्बन्ध भनेको नेपालको हितमा, नेपालको राष्ट्रिय स्वार्थलाई सर्भ गर्ने गरी हुनुपर्छ। त्यसमा यो दलीय या यो पार्टीगत या व्यक्तिको हुँदैन। हामी जब परराष्ट्र नीतिको कुरा गर्छौँ त्यति बेला हामी सबैजना आफ्नो दलभन्दा माथि उठेर नेपाली भएर मात्रै सोच्नुपर्छ। मेरो दल तेरो दल होइन कि एउटा नेपालीले नेपाली जनता र नेपाल हितको लागि, नेपाली राष्ट्रिय स्वार्थलाई कसरी हित हुने गरी काम गर्न सकिन्छ, त्यो हाम्रो परराष्ट्र नीति त्यसरी सञ्चालन हुनुपर्छ। दुर्भाग्य के हो भने यहाँ दल पछि परराष्ट्र नीति बनाउने, व्यक्ति पछि आफ्नो धारणाहरू अन्य हाम्रा मित्र राष्ट्रहरूसँग सम्बन्ध कस्तो राख्ने भन्ने जुन टिका टिप्पणी हुन्छ र जुन प्रकारको हाम्रो काम गराइ छ, यसले दीर्घकालीन रूपमा नेपालको हित गर्दैन। त्यसैले हाम्रो राष्ट्रिय स्वार्थलाई परिपूर्ति हुने गर्ने काम मात्रै गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म अहिले यहाँले भन्नुभयो, हाम्रो अवस्था अहिले ऋण लिएर त्यो घिउ खाने अवस्था छैन। नेपाली युवाहरूलाई हामीले रोजगार दिन सकेका छैनौँ। यहाँको शिक्षा र स्वास्थ्यलाई हामीले राम्रोसँग काम गर्न सकेका छैनौँ। अनि तपाईँको ऋण थप्दै जाने होइन, त्यो अनुसारको प्रतिफल निकाल्न नसक्ने अनि देशलाई फसाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
Thank you so much राजकिशोरजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.